अर्को वर्ष मलेसियामा हुने U19 महिला विश्वकपका लागि नेपाली टोलीले अभ्यास थालेको छ। एसिया कपमा पाकिस्तान जस्तो देशलाई हराएको नेपाल बिश्वकपमा अझै बलियो भएर जान चाहन्छ। त्यसैले अहिलेबाट नै तयारीमा जुटेको छ। पुजा महतोको कप्तानीमा रहेको नेपाल U19 टोली यस अघिका खेलहरूमा भने निकै उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। नेपाल क्रिकेटमा U19 महिलाको विश्वकपको यात्रा यो पहिलो पटक हो भने पहिलो पटक पाकिस्तान जस्तो देशलाई हराउनु पनि देश र खेलाडीका लागि उच्च मनोबल साथै गर्वको कुरा हो। दर्शकहरू, एसिया कपमा नेपाल राम्रो गर्दा गर्दै पनि खेलमा पानी पर्दा नेपालले निकै घाटा बेहोर्नु परेको थियो। बङ्गलादेशसँग खेल खेले पनि भारतसँग भने ब्याटिङ मात्र गर्न पाएको थियो। यस्तो पानी परिरहने देशमा विश्वकप जस्तो ठुलो लिग खेलाउनु कतिको जायज हो भनेर दर्शकहरूले आइसिसीमाथि प्रश्न उठाएका छन्। दर्शकहरू, नेपाली टिमले महिला U19 विश्वकपको लागि नेपाली टिमको बन्द प्रशिक्षण गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा सुरु भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा बुधबारदेखि प्रशिक्षण सुरु भएको हो। आगामी माघ 5 गतेदेखि महिला U19 विश्वकप प्रतियोगिता मलेसियामा हुँदैछ। त्यसको तयारी स्वरूप चितवनमा पुस 22 गतेसम्म बन्द प्रशिक्षण जारी रहने महिला U19का प्रमुख प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिए। बन्द प्रशिक्षणमा ब्याटिङ, बलिङ, फिटनेसलाई ध्यान दिइनेछ उनले बताएका छन्। क्रिकेटका व्यवस्थापक विनोद दासले चितवनको क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको रहेकाले यहाँ प्रशिक्षणको व्यवस्था गरेको बताएका छन्। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले नेपाली टोलीको सफलताको कामना गर्दै प्रशिक्षार्थीलाई महानगरका तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताए। नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंहले भरतपुर महानगरपालिकाको प्रयास र क्यानका अध्यक्षको समन्वयमा चितवनमा बन्द प्रशिक्षण गर्न लागेको बताएका छन्। बन्द प्रशिक्षणमा सहभागी 18 जना खेलाडीसहितको टोली यही पुस 27 गते प्रतियोगितामा भाग लिनका लागि मलेसिया प्रस्थान गर्नेछ। नेपाली टोलीले जनवरी 18मा बङ्गलादेश, 20मा स्कटल्यान्ड र 22 जनवरीमा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। U19 महिला विश्वकपमा भने 16वटा टोली रहेका छन्। 16 टोलीलाई 4 समूहमा विभाजन गरी आफ्नो समूहमा एक अर्कासँग खेल्नेछन्। प्रत्येक समूहमा शीर्ष 3 टोलीले सुपर 6 लिग चरणमा पुग्नेछन्, जहाँ समूह एबाट छनौट भएको टोलीले समूह डीका 2 छनौट टोलीसँग र समूह बीबाट छनौट भएको टोलीले समूह सीका 2 छनौट टोलीसँग खेल्नेछन्। पहिलो समूह चरणबाट छनौट भएका टोलीहरू विरुद्धको खेलबाट अङ्कहरू सुपर 6 लिग चरणमा अघि बढाइनेछ। प्रत्येक सुपर 6का लागि शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। त्यसपछि फाइनल फेब्रुअरी 2मा हुनेछ। दर्शकहरू, के नेपाल सुपर 6मा पुग्न सक्ला? आफ्नो धारणा कमेन्ट गर्नुहोला। धन्यवाद।